म विषयवस्तुमा सिधै प्रवेश गर्ने अनुमति चाहन्छु समयको कारणले। पहिलो कुरो त मेरो संशोधन नेपालको संविधानको भावना अनुसार यो विधेयकको प्रस्तावनाको रूपमा तटस्थ र पेसागतको बीचमा समानुपातिक समावेशी थप्नुपर्छ भन्ने मेरो संशोधन छ। त्यसपछि दोस्रो, विधेयकको दफा 10 को उपदफा 1 को ङमा राजपत्र अनङ्कित प्रथम श्रेणी सहायक पाँचौं अर्थात् सुब्बामा विधेयकको प्रस्तावमा चाहिँ 100% बढुवा भएर आउने भन्ने रहेछ। यसलाई चाहिँ मेरो संशोधन 50-50 गर्नुपर्छ भन्ने लाग्छ, किनभने नयाँ जेनेरेसन हामीले भित्राउनुपर्छ र बेरोजगारको समस्या छ, यसको समाधान हाम्रो अर्को बाटो अहिले छैन। नयाँ सोच, शक्ति र क्षमतालाई हामीले भित्राउने बाटो थुन्नु हुँदैन, यसलाई 50-50 गर्नुपर्छ। राजपत्राङ्कित तृतीय श्रेणी अधिकृत सातौं शाखा अधिकृतमा हामीले यहाँ प्रस्तावमा चाहिँ 65 खुल्ला प्रतियोगिताबाट आउने र बढुवामा चाहिँ 25 आउने रहेछ। यसलाई चाहिँ खुल्लाबाट धेरै ल्याउनुको निम्ति 80% राख्नुपर्छ र उतापट्टि बढुवाबाट भएर आउने 10 मात्रै राख्नुपर्छ। निजामती कर्मचारीको यो अधिकृत लेभल भनेको चाहिँ मलाई लाग्छ मूल ढोका हो। यो अधिकृतमा प्रवेश गरेको मान्छेहरू मात्रै भोलि सचिव र मुख्य सचिव बन्न सक्छ र सुरक्षा क्षेत्रमा पनि प्रहरी र तपाईँको चाहिँ सेनामा इन्सपेक्टर र सेकेन्ड लेफ्टिनेन्टमा नै 100% भर्ती गराइँदो रहेछ। त्यसकारणले त्यो अनुभवले पनि यो गर्नुपर्छ भन्ने लाग्छ। राजपत्राङ्कित द्वितीय श्रेणी उपसचिवको सन्दर्भमा यहाँ चाहिँ 10 खुल्लाबाट ल्याउने र 70 चाहिँ तपाईँको बढुवाबाट ल्याउने रहेछ। यसलाई पनि नयाँ रक्त सञ्चार हाम्रो निजामती क्षेत्रमा गराइराख्नको निम्ति अलिक यसलाई बढाएर 20% चाहिँ खुल्लाबाट ल्याउँदाखेरि नै रक्त सञ्चार हुन्छ भन्ने मलाई लाग्छ। र अर्को मेरो संशोधन 11 को उपदफा 1 मा यो ल सबै पढ्दा समय जाने भयो, सभापतिज्यू पो हुनुहुँदो रहेछ। ए यो सबै पढ्दा ढिलो हुने भएको हुनाले यहाँ चाहिँ 10 को उपदफा 1 मा 49% भन्ने लेखिएको रहेछ, त्यसलाई चाहिँ 55% भन्ने बनाउनु पर्छ, किनभने समावेशीको नयाँ क्लस्टरहरू थप भएको छ। यो पुरानो क्लस्टरको आधारमा चाहिँ यो ठिकै होला, नयाँ क्लस्टरहरू थपिएको हुनाले त्यो सङ्ख्या थोरै हुन जाने भएको हुनाले जस्तो विपन्न खस आर्य महिला 27.7%, विपन्न खस आर्य 10%, मुस्लिम महिला 4%, मुस्लिम 5%, थारू महिला 6.6%, थारू 9%, यसरी यो नयाँ क्लस्टर थपिएको हुनाले त्यसलाई चाहिँ 49देखि 55 पुर्याउँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। 11 को उपदफा 4 र 5लाई हटाउनुपर्छ र 7सम्म पढ्दाखेरि मलाई के लाग्छ भने 6लाई छोडेर 7 पढ्दाखेरि पुरानो निजामती ऐनभन्दा पनि यो पछि फर्कियो प्रस्ताव। यसलाई त सके अग्रगामी अझ अगाडि बढाउनुपर्छ, सकिँदैन भने यथास्थितिदेखि पछाडि नफर्किँदै राम्रो हुन्छ। महिलाको तपाईँको कोटा त्यहाँ कोही नआए उसकै समुदाय पुरुषमा पुर्याउने, पुरुषको नआए महिलामै पुर्याउने, त्यसलाई घुमाएर फेरि त्यही समूहमा पुर्याउने चाहिँ त्यो समुदायको निम्ति त्यो धेरै ठुलो क्षति हुन्छ। त्यस कारणले यो कुनै व्यक्ति विशेषको समानुपातिक समावेशी होइन, यो समुदायको हुनाले समुदायलाई क्षति हुन जान्छ, त्यसलाई सच्याउनुपर्छ जस्तो लाग्छ। र यसकै 11 को दफा 10 मा एकपटक मात्र प्रतिनिधित्व गराउने, समावेशीताको सिद्धान्तको आधारमा एकपल्ट मात्र प्रतिनिधित्व गराउने भन्ने कुरालाई यो हुँदैन। यसले पनि यो व्यक्तिको समावेशी होइन, यो समुदायको समावेशी भएको हुनाले नेपालको समाजको विकासको क्रममा कुन तहमा पुगेपछि यसलाई हटाउनु पर्ने हो, त्यो तहमा पनि एक दिन त समाज पुग्ला, यो देश पुग्ला, तर अहिले नै चाहिँ यसलाई हतारिएर त्यसो गर्नु हुँदैन भन्ने मेरो आफ्नो संशोधन छ। र अर्को 18 को दफा 1 को खण्ड ग को सट्टा यो पनि नपढी यो 35 र 40 भन्ने पहिला थियो, यसलाई घटाएर 32 र 37मा झारिएछ। यो पुरानो भन्दा पनि पछि फर्कियो। तर एउटा तर्क के छ भने अहिले त शिक्षा दीक्षा छिटै लिन्छ नि त, सानैमा स्कुल जान्छ भन्ने छ। यो गलत कुरा हो। यो काठमाडौँको हाकिमको छोराछोरीलाई हेरेर बनाएको हो। यो गाउँमा चाहिँ अहिले पनि हाम्रो बाबा आमाहरू जुत्ता चप्पल लाउनु जान्नुहुन्न। नेपाल खण्ड खण्डको नेपाल छ, दूरदराजको नेपाललाई यो हेरिएन। त्यस कारणले गर्दाखेरि यो 40 बनाऊ, बरु पुरानै राखौँ, उता 70 बनाउने, 58देखि नि यता चाहिँ किन घटाउने? त्यस कारणले उता पनि 60 छ, यता पनि यसलाई नघटाउँ भन्ने मलाई लाग्छ र यसरी संशोधन गरेको हालेको छु। अब यो 24 खण्ड क र ख को सन्दर्भमा चाहिँ यो नेपाल सरकारको मुख्य सचिव वा सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारको 2 वर्ष र मुख्य सचिवको 3 वर्ष, मुख्य सचिवको 3 वर्ष हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने अन्तर्राष्ट्रिय अभ्यास पनि यो भारतको निजामतीलाई पनि नराम्रो हेरिँदैन, त्यहाँ पनि यही प्रचलन रहेछ। त्यसकारणले तलबाट सेवा गर्दै गएको कर्मचारीहरू अन्तिम त गएर एउटा तपाईँको चाहिँ नामको लागि भए पनि उसको सपना हुन्छ सचिव हुने, त्यो अगाडि नै उसले योगदान गरिसकेको हुन्छ। त्यो सचिव नेपाल सरकारको मुख्य सचिव र सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारको सन्दर्भमा 2 वर्ष र 3 वर्ष नै राख्दाखेरि ठिक हुन्छ, किनभने तलकोलाई प्रोत्साहन हुन्छ, अवसर वृद्धि विकासमा सहज हुन्छ र उत्साह हुन्छ भन्ने मेरो छ। र 26 को दफा 1 मा यो सहसचिवको कुरा छ। यो सहसचिवको कुरा चाहिँ निजामती सेवा ऐनमा मन्त्री परिषदले सरुवा गर्ने भन्ने छ। अझ यसलाई सङ्कुचित गरेर सचिवमा, मुख्य सचिवमा पुर्याइएछ अहिले त। यो ढिलो छ, त्यसै पनि यो चाहिँ मन्त्रालयलाई नै छोडिदिनुपर्छ। यो तल तपाईँको यो हाम्रो सङ्घीय मामिला मन्त्रालयलाई छोडिदिनुपर्छ अथवा सामान्य प्रशासन सहसचिवको सरुवा। अनि त्यत्रो मन्त्रालय खडा गरेर बस्ने, मन्त्री हुने, सचिव हुने, सहसचिवको सरुवा मन्त्री परिषदले गर्दै थियो, अहिले घटाएर सचिवमा के अरे मुख्य सचिवमा पुर्याउँदाखेरि झन् यो घुमाउरो र यो तपाईँको सङ्कुचित भयो भन्ने मलाई लाग्छ। यसमा पनि मेरो संशोधन छ। 30 को उपदफा 2मा निजामती यो चाहिँ के छ भने सेवा अवधि, यो समावेशीको सेवा अवधि 1 वर्ष नपुगेकोलाई यो बराबरी बनाउने भन्ने छ। यो पनि पछि हट्यो, पुरानोभन्दा पछि हटेको हुनाले यसलाई पनि संविधानको भावना विपरीत यो हुन जाँदैछ। समावेशी सिद्धान्तको मर्म र भावना र संविधानको मर्म र भावना अनुसार नै 1 वर्ष नपुगेकोलाई पनि मौका दिने अवसर दिनुपर्छ भन्ने लाग्छ। र अर्को यो हाम्रो 60 वर्ष उमेर हदको कुरा छ, जहाँसम्म यो सिद्धान्त त र अन्तर्राष्ट्रिय अभ्यास पनि यो लागू भएको मितिदेखि ड्याम्मै 2 वर्ष बस्दाखेरि तलको तपाईँको ढोका बन्द हुने र लोकसेवा आयोगले पनि बिजनेस नपाउने, बेरोजगारी यत्रो समस्या छ, त्यो तपाईँको झन् तपाईँको विकराल हुँदै जाने भएको हुनाले यसलाई चाहिँ समयअनुसार तहगत 6 महिना 6 महिना 6 महिना थप्दै लगेर 2 वर्ष बनाउनु पर्छ भन्ने मलाई लाग्छ यो 60 वर्ष पुगेको खण्डमा। र मेरो अब अन्तिममा आयो यो आन्तरिक एकतामा बल पुर्याउनुको लागि अथवा राष्ट्रिय आन्तरिक एकतालाई बलियो बनाउनुको निम्ति कर्मचारी क्षमता, यो कर्मचारी सक्षमतामा शङ्का उपशङ्का गरी हतोत्साही गर्ने भन्ने यो धारा छ। यसलाई चाहिँ आन्तरिक एकतामा बल पुर्याउनको निम्ति यसलाई यो केही कुरा मैले यहाँ थपेको छु, यो कुरा थपिनुपर्छ भन्ने लाग्छ। हिजो पनि क्रिकेटमा दुःख लाग्दो कुराहरू सुनियो, यस्तो खालको कुराले नेपाललाई आन्तरिक रूपमा एक ढिक्का राख्न सक्दैन। यहाँ पनि यस्तो किसिमको तपाईँको चाहिँ हतोत्साही नहोस् भन्ने अर्थले मैले केही कुराहरू तपाईँको यहाँ 2-3 हरफ थपेको छु, त्यो होस् भन्ने मेरो भावना छ। अब 112 को 112 को 1मा यो समायोजन भएर गएको तल गएको कर्मचारीहरूको सन्दर्भमा चाहिँ एकपटकको लागि समायोजन भएर गएको संशोधन वा मिलन गर्दा प्रवेश वा स्थानीय समय भएर साबिकका नियोजन कर्मचारीलाई तोकिए भने एकपटकका लागि समायोजन संशोधनको व्यवस्था गर्न सकिने व्यवस्था मिलाउनु पर्छ जस्तो मलाई लाग्छ र यो पनि मैले संशोधनमा हालेको छु। यो मर्का पर्न गएको छ भने एउटा तपाईँको चाहिँ त्यो व्यवस्था राखी बाटो खोल्दा हुन्छ। र अन्तिममा चाहिँ मेरो यो ट्रेड युनियन 131मा चाहिँ अब कर्मचारी साथीहरूले लोकतन्त्र गणतन्त्र ल्याउनुको लागि ठुलो त्याग तपस्या गरेको छ। उहाँहरूलाई चाहिँ यो गणतन्त्र लोकतन्त्र आइसकेको हुनाले यो ढिलो भइसक्यो, सरकारको तर्फबाट हुन्छ कि संसदको तर्फबाट हुन्छ कि ठुलो मात्रामा धन्यवाद ज्ञापन गरेर व्यावसायिक जीवनमा फर्काउनुपर्छ जस्तो मलाई लाग्छ। जसको जे जिम्मेवारी हो त्यसले त्यही काम गर्दा मात्रै देशमा परिणाम हुन्छ भन्ने मलाई परिणाम दिन्छ भन्ने लाग्छ। आज मात्रै मैले एउटा अनुभव गरेँ। प्रकाश तामाङ भन्ने हाम्रो जिल्लामा एकजना साथी हराएको थियो, उसको घर मैले बनाइदिएको थिएँ। अब हस्तान्तरण कोबाट गर्ने भन्दा विद्या चापागाईले खोजेको कथा हुनाले विद्या चापागाईलाई लानु पर्यो भनेर विद्या चापागाईलाई एकजना साथी भेट्नु पठाएको थिएँ। उहाँले मान्नु भएन। किन भन्दा 3 चोटि प्रधानमन्त्रीले बोलाउनु भयो, म गइनँ र मेरो काम कथा खोज्ने हो, घर हस्तान्तरण गर्ने होइन। जसको दायरा जिम्मेवारी जे हो त्यही गर्दाखेरि नै देशमा परिणाममुखी काम हुन्छ भनेपछि आज मेरो जिन्दगीमा अर्को नयाँ ढोका खुलेको छ दृष्टिकोणमा। यो हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र भगवान पनि सम्झे, लक्ष्मीको दायरा त पैसा बनाउने रहेछ, सरस्वतीको विद्या आर्जन गराउने, शिवको शक्ति प्रदान गर्ने। हामी त शिव पनि कहिले कहिले सरस्वती भइदिने, कहिले कहिले सरस्वती पनि लक्ष्मी भइदिने। हाम्रो दायरा हामीले मिचिराखेको छौँ। त्यस कारणले आफ्नो दायराभित्र नै बसेर काम गर्दा भगवान जस्तै परिणाममुखी र शक्तिशाली भइदो रहेछ। धन्यवाद।